साथीहरू, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरूलाई मैले आज एकदमै फास्ट मल्टिप्लाई ट्रिकको बारेमा जानकारी गराउँदैछु। साथीहरू, हामीले इक्जाममा find area of rectangle भनेर हामीले यसरी सबै प्रोसेस गरेर यो मल्टिप्लाई गर्दाखेरि, यहाँ मल्टिप्लाई गर्दाखेरि 46 centimeter and 44 centimeter छ। यसलाई इन्स्ट्यान्टली एकदमै चाँडै कसरी गर्ने? ओके, यस्तो कन्डिसनमा साथीहरूले यता रफ गरेर 46 मल्टिप्लाई 44 नगरेरै मजासँग गर्न सक्नुहुनेछ। त्यो पनि एकदमै छिटो, 5 सेकेन्ड पनि लाग्दैन। ओके साथीहरू, जस्ट इन्स्ट्यान्टली गर्न सक्नुहुनेछ। यस्तो कन्डिसन आयो भने साथीहरूले कसरी मल्टिप्लाई फास्ट गर्ने, यसको एन्सर म डाइरेक्ट लेखिदिन सक्छु 20 24 centimeter square answer. Rough पनि गर्नु पर्दैन, यसरी मजासँग गर्न सकिन्छ। ओके साथीहरू, आउनुहोस् यो ट्रिकको बारेमा डिटेलमा सिकौँ। ओके साथीहरू, अब हामी मल्टिप्लाई ट्रिक्सको बारेमा सिक्छौँ डिटेलमा। ओके, यहाँ मैले 1 2 3 4 5 6 7 8 9 वटा इक्जाम्पलहरू लेखेको छु। एकदम इन्स्ट्यान्टली एकदमै चाँडै गर्न सकिन्छ। यो ट्रिक्स फलो गर्नुहोस् र लास्टमा यो ट्रिक्स मैले यो ट्रिक्स कसरी युज, कस्तो कन्डिसनमा युज हुन्छ त्यो पनि सिकाउँछु। ओके साथीहरू, अब सबैभन्दा सुरुको मल्टिप्लाई गरेर हेरौँ। यसको एन्सर हुन्छ 4 3 जा 12, 6 4 जा 24 एन्सर हुन्छ यसको। ओके, अब यस्तो कन्डिसनमा हामीले 3 अगाडिको 3लाई एक स्टेप बढाएर 4 लेख्ने, 4 लेखेपछि अगाडिकोसँग अगाडिको यसरी दुईवटा मल्टिप्लाई गरिदिने यसलाई यससँग। ओके, अनि त्यस पछाडि एक स्टेप बढाएर यससँग मल्टिप्लाई गरिसकेपछि हामीले डाइरेक्ट 6ले 4लाई मल्टिप्लाई गरिदिने अनि एन्सर आउँछ। ओके साथी, 2 नम्बरमा हेरौँ। 2 नम्बरमा 3 3 यसलाई मल्टिप्लाई गर्दाखेरि अगाडिको 3लाई 4 बनाउने अनि यससँग मल्टिप्लाई गरिदिने, 3 4 जा 12 एन्ड अब यो 7लाई मल्टिप्लाई गरिदिने 3सँग, 7 3 जा 21। ओके, अब यो 4 छ भनेपछि यो र यो दुईटालाई मल्टिप्लाई गरिदिने, 4लाई 5 बनाउने अनि 4सँग मल्टिप्लाई गर्ने, 4 5 जा 20 र 2ले 8लाई मल्टिप्लाई गर्दा 2 8 जा 16, हाम्रो एन्सर यसरी आउँछ। ओके साथीहरू, अब यहाँ 5 छ, 5लाई 6 बनाउने, 6 5 जा 30 एन्ड 8 2 जा 16। ओके साथीहरू, अब अर्को एउटा गरेर हेरौँ। 6 छ यहाँ, अब यसलाई हामी 7 बनाउँछौँ, 7ले यसलाई 6लाई मल्टिप्लाई गर्छौँ, 7 6 जा 42 एन्ड 6 4 जा 24, हाम्रो एन्सर यसरी आयो। ओके साथीहरू, अब अर्को गरेर हेरौँ। 6 नम्बरमा 7 छ भने 8 बनाउने, 8ले 7लाई मल्टिप्लाई गर्ने, 8 7 जा 56, 9 1 जा 9, 9 9 लेख्दा 0 9 लेख्ने। ओके साथीहरू, दुईवटा यसरी हामी सजिलैसँग गर्न सक्छौँ। यहाँ हामीले एन्सर लेख्दाखेरि जहिले दुई छौँ। ओके साथीहरू, यदि यहाँ दुईवटा आयो भने ठिक छ, पछाडि दुईवटा आएन भने 9 1 जा 9 छ भने यसलाई हामी 0 9 गरेर दुईवटा बनाएर लेख्छौँ। ओके साथीहरू, अब अर्को एउटा गरेर हेरौँ। यहाँ 9 छ भने 10 बनाउने, 10ले 9लाई मल्टिप्लाई गरिदिने, 10 9 जा 90। अब फेरि यो 3ले 7लाई मल्टिप्लाई गरिदिने, यसको लागि बढाउनु पर्दैन, 7 3 जा 21 हाम्रो एन्सर आयो। ओके, अब यहाँ 10 छ भनेपछि 10लाई 11 बनाउने अनि 10सँग मल्टिप्लाई गरिदिने। ओके, अब 110 भयो। अब 3ले 7लाई मल्टिप्लाई गरिदिने, 3 7 जा 21 हाम्रो एन्सर आयो। ओके साथीहरू, अब लास्ट एउटा छ, लास्ट एउटा 17 छ भने चाहिँ यो हुन्छ 18। ओके, अब 18ले 17लाई मल्टिप्लाई गरिदिने, सजिलैसँग गर्न सक्नुहुनेछ साथीहरूले। यसको हुन्छ 306 एन्ड 6ले अब 4लाई मल्टिप्लाई गरिदिने। ओके, 6 4 जा 24 हाम्रो एन्सर आयो। ओके, अब यो कन्डिसन कस्तो कन्डिसनमा लागु हुन्छ भनेपछि जहिले पनि साथीहरूले यो सेम हुनुपर्छ अगाडिको यो नम्बरहरू 6 6 4 4 यहाँ सबैमा सेम छ। ओके, अनि हामी यसले यसलाई मल्टिप्लाई गर्दा यो एउटा बढाउँ, 1 नम्बर बढाएर यहाँ 6 छ भने 7 लेख्छौँ, 6 7 जा 42 भयो। ओके साथीहरू, एन्ड अब यो सेकेन्ड कन्डिसनमा यो 8 र 2 छ, यो दुईवटा जोड्दा अलवेज 10 हुनुपर्छ। ओके साथीहरू, यो पछाडिको दुईवटा जोड्दा 10 हुन्छ र अगाडि सेम छ भनेपछि हामीले यो मात्र त्यस्तो कन्डिसनमा हामीले यो ट्रिक्सले हामी मल्टिप्लाई गर्न सक्छौँ, नत्र भने हिसाब बिग्रिन्छ। ओके साथीहरू, यो फर्मुला युज गर्नको लागि लास्टको दुईवटा नम्बर को जोड 10 हुनुपर्छ र यो अगाडिको नम्बर सेम हुनुपर्छ। हामीले 1 बढाएर यसरी गर्न सक्छौँ। अब हामीले यहाँ 6लाई 7 बढाएर 1 बढाएर 7 बनाएर अनि यहाँ 6सँग मल्टिप्लाई गरेको छ र 42 आएको छ। ओके, अब 8 2 जा 16 हाम्रो एन्सर। यसरी मजासँग गर्न सक्छौँ साथीहरू। कस्तो लाग्यो भिडियो? मन परेमा लाइक गरिदिनु होला र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ओके साथीहरू।